भइसकेको छ। आजको भ्लग चाहिँ विशेष गरी फेरि म सुलीचौरसम्म जाँदैछु।
कटला के के हो राङ्ग्याल जेर खटला जेसा यार।
बारी त ठिकै छ, कहिलेकाहीँ बिरामी हुँदाखेरि सुत्केरी हुँदाखेरि चाहिँ स्ट्रेचरमा डोको काटेर स्ट्रेचरमा ल्याउनु पर्ने अवस्था
जमा उकाला चाहिँ मर जेमल के।
हाम्रो गाउँमा चाहिँ गाडी रोड नहुँदाको बाध्यता र व्यवस्थाहरू यसरी देख्न सक्नुहुन्छ। हामी चाहिँ दिनहुँ यसरी
ऊ मेगा सुच ने मान्छे मेगा सँग लाँदैछु। गा लाँदैछु मान्छे ला सुन्छ सुन्छ
हामी चाहिँ फाइनली केही समयको पैदल यात्रापछि जेलबाङको ठुलो गाउँ आइसक्यो।
ऊ कोन अब कतारो छौटा यान हात किन महँगो पर्छ।
यसलाई त
कति दिन लाग्छ बेना यो तयार पार्नलाई?
2.5 दिन।
2.5 दिन। खाएको त जेनर नै इटा
Ngama je ba tu me kanu.
मैले त गाडी सिमुजा नरहर बेना
म चाहिँ फाइनली सुलीचौर आइसकेको थिएँ। सुलीचौर आइसकेपछि सुलीचौरको केही दृश्यहरूलाई कैद गर्न सकेन। अहिले चाहिँ देखिनेछ यो हाम्रो सुनिल स्मृति गाउँपालिकाको र पूर्वी रोल्पाको मुख्य व्यापारिक केन्द्र सुलीचौर।
पारपट्टि
यो फोटो खिच्नको लागि एकदमै राम्रो रमणीय अम्ब्रेला पार्क तपाईँहरू पनि फोटो खिच्न चाहनुहुन्छ यो ठाउँमा आएर फोटो खिच्नु होला।
कस्तो बनाउनु।
फोटो खिचेको धेरै दृश्यहरू पनि
फाइनली म चाहिँ सुलचर आइसकेपछि अहिले किरुहरूको
thank you so much भाइ। धेरै दिन भएको छ उहाँले पहिला एकचोटि आउँदाखेरि पाइप मागे, 50 मिटर पाइप मागेको थिएँ, अनि उहाँले मलाई 50 होइन 100 मिटर दिनुभयो कि।
हाम्रो मोबाइलमा आइपुगोस्।
यो आइपुग्छ। Thank you so much भाइ, यो सपोर्ट यो मायाको लागि।
गरेकोमा भिडियो बनाएर चाहिँ बल्ल भिडियो बनाएर
चाहिँ अहिले गाडी रोड भएको ठाउँमा आइसकेका छन्। मेरो सिमेन्ट यता छ। 10 नम्बरीभन्दा बढी बोकेर आउनुभएको छ। 10 नम्बर त मेरो सिमेन्टै भयो। माथि डाम्लो साम्लो गरेर एक नम्बर। रोशन बाबुले फाइनली पाइसक्यो गिफ्ट।
होला।
नमस्ते अनि स्वागत गर्न चाहन्छु फेरि पनि तपाईँहरू सबैजनालाई युट्युब च्यानल सुनिल ब्लग्स 2 र फेसबुक पेज सुनिल ब्लग्स 2 अनि टिकटक सुनिल ब्लग्स 2मा। सर आज फेरि म अर्को नयाँ भ्लग ल्याएर उपस्थित भइसकेको छ। आजको भ्लग चाहिँ विशेष गरी फेरि म सुलीचौरसम्म जाँदैछु।
अनि जेलबाङ्गा चाहिँ गुरुजी मलाई हाई बुचिर म चाहिँ सुलचर जाँदैछु। बहिनीहरू चाहिँ जेलबाङबाट माल लगेर माझीबाङ जाँदैछ। कता अझै लाउँछ माझीबाङ?
अँ।
कटला के के हो राङ्ग्याल जेर खटला जेसा यार।
कता निन्जा
कहाँ सुलचर कहाँ ज्याबुची आए खाबला के ने गाडी अचेलको त आइसक्यो मुझे।
यो चाहिँ हाम्रो कादुरी संस्थाले डोनेट गरेको पुल, हाम्रो सुनछहरी गाउँपालिका भनौँ साथ जेलबाङको माझीबाङ 3 मा रहेको पुल। अहिले चाहिँ म यो पुल हुँदै अगाडि गइराखेको छु होइन, कतिखेर पुग्छु थाहा छैन। अनि आज चाहिँ सुलचर एक्लै जाँदैछु। यता चाहिँ एउटा राम्रो झरनाहरू थियो, बर्खाको समय एकदम मनमोहक झरनाहरू हुन्छ भने अहिले चाहिँ त्यो झरनाहरू छैन। र खासमा यसपालि यो ठाउँहरू जुन अहिले विवादमा परिराखेको छ यो ठाउँ, यहाँ चाहिँ अहिले गाडी आउने हो, तर अहिले एक दुईजना कालो करतुत भएका विकास विरोधी साला फटाहाहरूले गर्दाखेरि चाहिँ हामीले यो बाटोलाई रोक्नु परेको छ।
हाम्रो गाउँका
र यसपालि हाम्रो गाउँमा पनि यो वर्ष पनि गाडी नआउने देखियो। त्यस कारणले यहाँका जति पनि शोषक सामन्ती फटाहाहरू छन् तिनीहरूलाई चाहिँ हामीले यो ठाउँसम्म बाटो पुर्याउनको लागि विरोध गरिराखेका छौँ। तिनीहरूलाई अब यहाँका युवाहरू जम्मा भएर तिनीहरूको अब बाध्य कारबाही जे हुन्छ तिनीहरूलाई अब हामी गर्नुपर्नेछ। अब हामी केही समय हेर्छौँ, त्यसपछि हामी युवाहरूले जो विकास विरोधी छन्, जो चाहिँ शरणार्थी भएर गाउँ छोडेर बसेका छन्, तिनै कालो करतुत देखाउने अपराधीहरूलाई चाहिँ हामी कठालो समातेर युवाहरूले चाहिँ ठिक पार्दै जानेछौँ। हेर्दै जानु, दिलो चाँडो होला, तर हामी यो ठाउँमा गाडी ल्याएरै छोड्नेछौँ। तर त्यसको लागि हामी लागि पर्नुपर्छ। यहाँका युवाहरू, युवा युवती जति पनि छन्, गाउँ समुदाय एक हुनुपर्छ। हामीले यसपालि थुप्रै बजेट छुट्याएको थियौँ, तर विकास विरोधी दुई चारजना किराहरू डमिराहरूले गर्दाखेरि चाहिँ हामीले यो ठाउँमा गाडी ल्याउन असमर्थ भएका छौँ। त्यसैले गर्दाखेरि हामीले चाहिँ यहाँदेखि माथि देखिने गाउँ जुन सुनछहरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङको ऐसेल खर्क माझबाङ अनि पारिपट्टि थर्न, यो गाउँका हामी करिब करिब 80-90 घर जनताहरूले चाहिँ हामी दिनहुँ भारी बोकेर हिँड्नुपर्ने अवस्थाहरू छ। भारी त ठिकै छ, कहिलेकाहीँ बिरामी हुँदाखेरि सुत्केरी हुँदाखेरि चाहिँ स्ट्रेचरमा डोको काटेर स्ट्रेचरमा ल्याउनु पर्ने अवस्थाहरू छ। त्यो माथि बाटोको बनावट यस्तो छ, ज्यान नै जोखिममा राखेर चाहिँ हामी दिनदिनै यहाँ यात्रा गर्नु परिरहेको छ। तर पनि शोषकहरूले चाहिँ अझै पनि हामीलाई पाउनुपर्ने सुविधाबाट वञ्चित गराइराखेका छन् र केही त्यो डमिरा किराहरूले, त्यस कारण गर्दाखेरि त्यो किरा त्यो डमिराहरूलाई चाहिँ हामी सबैले ठिक पार्नुपर्छ भन्ने हाम्रो हो। कता चाहिँ लाउँछ यो चाहिँ मलाई जमा उकाला चाहिँ मर्छ मलाई के अँ
Selamat.
nga त खेर सुल्चरसँग हिँड्छ अगाडि यत्रो बारी बोकेर गइराख्नु भएको छ, को पनि थाहा भएन। आम्मामा, यसरी चाहिँ बारी बोकेर हिँड्नुपर्ने हाम्रो बाध्यता व्यवस्थाहरू छन्। कसरी गुर्जे लाउँछ ए इँटा हो ए तान्दैन मान्छे nga सुल्चर ए nga सुल्चर टिक आइएन ल्याउ बेना। ओहो कतला गुर्जे लाउ इँटा हो यार डाङ के हेरेर अब बिहे ननर जरा र च्याट्ट पर्यो। ओहो हाम्रो गाउँमा चाहिँ गाडी रोड नहुँदाको बाध्यता र व्यवस्थाहरू यसरी देख्न सक्नुहुन्छ। हामी चाहिँ दिनहुँ यसरी बारी बोकेर जानुपर्ने बाध्यताहरू छ। भान्जीहरू अहिले दाङ जाँदै हुनुहुन्छ। हेर्नु त यति बारी बोकेर मान्छेले के गर्नु। हाम्रो गाउँको गाडी लग्ने भन्दाखेरि दुई चारजना किरा डमिराहरूले चाहिँ अहिले विरोध गरिराखेको अवस्थामा हामी जनताहरू चाहिँ हो यसरी बारी बोकेर हिँड्नुपर्ने व्यवस्थाहरू छ। ऊ मेगा सुचन मान्छे मेगा सँग लाँदैछु लाँदैछु मान्छे सुन्छ सुचन र सुचन रहेछ सुचन रहेछ गुर रहेछ मेगा काय सम्पी हाय हाय अब फेरि भान्जा भान्जा सही नाति अब स्कुल टाको फेरि होइन। ए तल खाकी झिल्गा पुरी हेल्छ। हामी चाहिँ फाइनली केही समयको पैदल यात्रापछि जेलबाङको ठुलो गाउँ आइसकेका छौँ। यो चाहिँ हाम्रो सुनछहरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङ ठुलो गाउँ। यतातिर त्यो देखिने 15 पल्ले गाउँ भन्छ यसलाई चाहिँ। पहिला पहिला यतातिर खासै बस्ती छैन थियो, अहिले चाहिँ पछिल्लो समय गाडी रोड यता भएको कारणले गर्दाखेरि चाहिँ सबै बस्तीहरू यता सर्दै सर्दै आइरहेको छ भने उतापट्टि चाहिँ मि डुब्छ त ए जेहाराई ए मिया डुब्किन क्या आइसी है अहिले खन खन गर्छन् खै तिम्रो लठीले उठ अहिले दिउँला तिमीलाई।
तिम्रो खुकुरी मलाई देऊ।
अझै अझ नाति डुब गर्ला है यसले। ए भान्जा कता ठुकिस्यो ए रोड नगे मे के हो चिले कता किन ने साला माथि कता जोड्न जाने? ए अझै अझै ऊ कोन अब कोन अब कोन अब कता र छेउटा हात जाखेको अरू आऊ जेको जाने सुल्चर जाने आऊ जे जुई है जे लुजाए जे उकाला मल रोङ्गा सिम जे मारे ङा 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 ला आया। हामी चाहिँ फाइनल जेलबाङ आइसकेपछि अहिले चाहिँ म एकैछिनको लागि यहाँ भान्जीहरूको यो उन ल्याएर जाँदैछु। यो चाहिँ दाङ लग्नु हुने अरे। अब के कुरा मसँग जैने पनि छ भान्जी सिरानी सिरक जैने म नका काग जुन यो चिक्को झन् हेल न आउला के छेदे मेलो पोस्या अझै जय रोटा बुब बुब जय जुई ब्राङ बडा देखि नका गडा चानेम नि गजब टा हेल ज्या टलाङ ओप्पो जय अझै छेनेम थराइदे माटी हेरिसन हो गाई जुई ब्रिका ब्री पोसिन हेल ज्या।
A few moments later.
बाउलाई बोलाएको छोरी पो टुप्लुक आइपुग्यो त। राम्रो डोको यो नानी बोक्ने, भाइलाई बोक्ने हो यसमा। खै यता देखाउनु कस्तो राम्रो छ आम्बो। जोला सजरै
झोला त मेरो हो, यो कहाँ दिने झोला?
ए कति राम्रो डोको बनाउनु भएको छ भेना। आ नयाँ खार फाल्न यो
होइन, यसको खै थाहा छैन कि कतिमा बेच्ने के गर्ने।
खासमा यसलाई त महँगो पर्छ। कति दिन लाग्छ भेना यो तयार पार्नलाई?
2.5 दिन।
2.5 दिन। आम्मा
मैले त मलाई चाहिँ बिस्तारै गर्छु त्यही भएर।
कतिलाई गजब छैन नै
यो अलिक सानो भएको छ क्या भन्ने है, जाबो गएर भन्छ अलिक सानो भएको छ।
लाग्नुहोस्
यो रान्ने मात्रै सुचन्ने है, त्यो अहिले भन, अहिले त्यो उसँग कुरा गरौँला अहिले है।
बिहे के नाङ्के काल नगन कैछ खाएको त जैनर नै इटा
नमा जे आउँछ तु मेकानु मेरिङा पुरिन्छ
मैले तसा ङाङा येना देने।
खै बुझा माल त किन कस्ता कता चिनिन्छ।
हाम्रो गाडी रोड चाहिँ यता अहिले मर्मत हुँदो रहेछ, यो के अरे ढलान हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी अहिले पैदल हिँड्नु परेको छ। अलिकति माथिदेखि हाम्रो गाउँदेखि त पैदल छ रहेछ, तर यतातिर चाहिँ अलिकति बढाउँदै ल्याउनु भएको रहेछ। हुँगा जाने चाहिँ बढाइ नजर आ सम्भवमा ल्याएर बड्डारा
ए साला रि आएको ताको आऊ के काल बुझिएदी बडा
माबुची माबुची न नाली आल
आउ छेला कि रिहिन आउ आउ जेसिम कमालेको बडा लाउँ तिमी स्टेप स्टेप आउला चाहिँ फेरि आउ
मालगी मालगी मेगा आइज टार पो होडे मोरो आ हेजेर खिन्ने आ सास माबुची कलपट गजब जै नजर जै नै के आङ जाङ सक्यो नजर मेगा जाने। गाडी चाहिँ हेर्ने रहेछ के अरे। यो दाउरा पनि सुलचर लग्ने हो।
कान्छी कता निल्ने के गर्दा
हाम्रो गाडी चाहिँ यतातिर छ, यहाँनिर चाहिँ हामी
बिना काट्छ गाउँले जाने कुर्सेल गाडी समातेको ए
गाडी चाहिँ मुजा नरहर बेना ए।
आऊ छिटो
म चाहिँ फाइनली सुलीचौर आइसकेको थिएँ। सुलीचौर आइसकेपछि सुलीचौरको केही दृश्यहरूलाई कैद गर्न सकेन। अहिले चाहिँ म पारीको रुइनीबाङको दृश्यलाई कैद गर्दैछु, किनभने बिहान म गाडीमा आएको थिएँ। यो चाहिँ हाम्रो रुइनीबाङ बजार, अनि परपट्टि चाहिँ त्यो गाडी गइरहेको छ त्यो ठाउँबाट चाहिँ हामी उता गएर रोल्पा सुनछहरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङ हामी जान सकिन्छ भने यतापट्टि चाहिँ पहिला एकचोटि महोत्सव पनि लागेको थियो। उतापट्टि चाहिँ यो लुङ्ग्री खोला, यतापट्टि चाहिँ फगाम खोला र लुङ्ग्री खोला मिसिएर चाहिँ यहाँ राप्ती नदी बन्न पुग्छ यो खोलाहरू चाहिँ भने म यो दृश्यहरूलाई कैद गर्दै अनि यताको रुइनीबाङको केही दृश्यहरूलाई देखाउँदैछु र पारिपट्टि गएर सुलीचौरको केही दृश्यलाई पनि टक्क देखाउने कोसिस गर्नेछु। सबैजना चाहिँ भ्लगमा जोडिनु होला। ए बाजी नमस्ते, कता आउनु चाहो छ कता कहाँसम्म के दाङसम्म?
ओहो नाति जेलबाङ है कता दाङ छ।
ए बाइक त छ। ए ताई बाजी चाओसिन शुभ यात्रा है। आच्छा आउका गाल भर्खर आगा त छैन ताई। अहिले चाहिँ एक चाहिँ जेलबाङको हिकावीर बाजेसँग चाहिँ भेट भएको थियो एकछिन, अनि त्यसपछि त्यहाँ उहाँसँग केही समयको भेटपछि म चाहिँ फेरि पारे रुइनीबाङ फर्किरहेछु। अनि रुइनीबाङ चाहिँ किरूहरूलाई भेट्छु। यतापट्टि चाहिँ यो सुलीचौर बजार होइन, सुलीचौरको बजारहरू तलपट्टि चाहिँ हाम्रो लागुसबाङ्गी लाउरे पसलको चाहिँ उहाँहरूले घर बनाइराख्नु भएको छ। तलपट्टि चाहिँ यत्रो चौर छ होइन। आमा तल चाहिँ खोला कस्तो डगमगाएर बगेर। पहिला पहिला हामी स्कुल पढ्दाखेरि चाहिँ म सुलीचौर पढेको थिएँ। स्कुल पढ्दाखेरि चाहिँ हामी चाहिँ यो खोलामा चाहिँ आएर हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि यो खोलामा चाहिँ हामी पौडी खेल्न आउँथ्यौँ, तल तलतिर पौडी जान्थ्यौँ भने। अनि उतापट्टि चाहिँ पारी माथि बालुवा निकाल्दैछन्, त्यस कारणले गर्दा यो खोला चाहिँ एकदमै धमिलो आइराखेको छ। अनि पारिपट्टिको दृश्यहरूलाई चाहिँ यदि हाम्रो यो पूर्वी रोल्पाको मुख्य व्यापारिक केन्द्र सुलीचौर बजार हो यो चाहिँ, जहाँनिर चाहिँ यहाँ तल केही समय अगाडि रोल्पा महोत्सव पनि लागेको थियो र महोत्सव लाग्दै गर्दाखेरि एकचोटि म यहाँ पनि आउने अवसर पाएको थिएँ। त्यतिखेर चाहिँ ज्योति मगरहरू लगायतका थुप्रै कलाकारहरूको प्रस्तुति देख्न पाएका थियौँ भने आज पनि यही ठाउँमा आएको छु सुलीचौर बजार। यो चाहिँ धेरै समयपछि भन्नुपर्छ होइन, सुलीचौर आएको बेला चाहिँ यहाँको दृश्यहरूलाई कैद गर्दैछु। अनि पारिपट्टि देखिने चाहिँ हाम्रो यो रुइनीबाङदेखिको माथिको डाँडाहरू चाहिँ यति रमणीय देखिन्छ। त्यसपछि तल चाहिँ एउटा लामो घर बनाउनु भएको छ। यो चाहिँ प्रायः जसो मान्छेहरूले चाहिँ भ्यू टावर भनेर पनि चर्चा गरिराख्नु भएको थियो भने खासमा यो भ्यू टावर होइन। अनि भ्यू टावरदेखि निकै तल, भ्यू टावर चाहिँ यहाँ छैन। भ्यू टावर भनेको त रोल्पा नगरपालिकाभित्र पर्ने। यो चाहिँ यति लामो घर बनाउनु भएको छ, तर भूकम्प प्रतिरोधक हो कि के हो त्यो थाहा भएन होइन। 1 2 3 4 5 6 7 8 9 10 11 12 तलाको चाहिँ एउटा सानो घर बनाउनु भएको छ, एकदम चिटिक्क परेको भने यतातिर चारैतिरबाट चाहिँ मैले दृश्यलाई लिइसकेपछि म पारी जाँदैछु। अब फेरि रुइनीबाङतर्फ नै जाँदैछु। रुइनीबाङबाट पनि केही दृश्य, म चाहिँ अघि रुइनीबाङ बजार गएको थिएँ, रुइनीबाङको केही दृश्यहरूलाई कैद गरिसकेपछि अहिले चाहिँ मैले सुलीचौर बजारलाई पनि केही कैद गरेको छु। पारिपट्टि देखिनेछ यो हाम्रो सुनिल स्मृति गाउँपालिकाको र पूर्वी रोल्पाको मुख्य व्यापारिक केन्द्र सुलीचौर बजार, जहाँ चाहिँ एकदम ठुलो बजार छ। माथिल्लो गल्लीबाट गयो भने तल्लोबाट चाहिँ गाडी बाटोहरू जान्छ भने माथिल्लोपट्टिबाट गयो भने चाहिँ हामी चाहिँ बिच बजारबाट हामी बजारको दृश्यहरूलाई अवलोकन गर्न सकिन्छ। यो चाहिँ हामी पूर्वी रोल्पाकै मुख्य व्यापारिक केन्द्र सुलीचौर बजार हो। अनि अघि मैले चाहिँ उताबाट रुइनबाङको केही दृश्यहरूलाई देखाएको थिएँ भने यहाँनिर चाहिँ अहिले यो फोटो खिच्नको लागि एकदमै राम्रो रमणीय अम्ब्रेला पार्क जस्तै बनाउनु भएको छ भने यति राम्रो दृश्यहरूलाई हामी अवलोकन गर्न सकिन्छ। र यहाँनिर अस्ति एकजनाले चाहिँ रोल्पा भ्यू टावर भनेर चाहिँ यो घरको एउटा दृश्यलाई चाहिँ टिकटक सामाजिक सञ्जालमा अपलोड गर्नुभएको थियो। त्यसपछि धेरै चर्चामा आएको पनि देखेको थिएँ। त्यस कारणले गर्दा यो कुनै रोल्पा के अरे भ्यू टावर पनि होइन, यो चाहिँ एउटा घर हो, व्यक्तिको घर होइन। तलबाट चाहिँ यति लामो बनाउनु भएको छ भने म चाहिँ यहाँबाट जाँदैछु। यहाँनिर चाहिँ रुइनीबाङ भन्ने देखिन्छ भने यहाँनिर चाहिँ यस्तो राम्रो बनाउनु भएको छ। ग्रिन पार्क, जलजला, सुनछहरी लगायतका थुप्रै दृश्यहरू चाहिँ यहाँनिर यस्तो गर्नुभएको छ भने म चाहिँ यो दृश्यहरूलाई कैद गर्दै अहिले चाहिँ यो बजारमा आइसकेको छु। अनि यहाँको तपाईँहरू पनि फोटो खिच्न चाहनुहुन्छ यो ठाउँमा आएर फोटो खिच्नु होला। फोटो खिचेको धेरै दृश्यहरू पनि देखेको थिएँ, थुप्रैजनाले चाहिँ अपलोड पनि गरिराख्नु भएको छ भने मैले यो चिजहरूलाई कैद गरिराखेको छु आफ्नो भ्लगभित्र। त्यस कारणले सबैजना सुनिल भ्लग्सको युट्युब च्यानलमा चाहिँ जोडिनु होला भन्दै के छ सबैजना चाहिँ युट्युब च्यानलमा जोडिनु होला भन्दै यता चाहिँ यति राम्रो बनाउनु भएको छ भने माथिपट्टिबाट चाहिँ स्मरण सुनछहरी सक्नुहुन्छ, सहयोग साथ दिनुहोस्, सक्नुहुन्न समस्या नथपिदिनुहोस्। सबैजना रुइनीबाङ सुलीचौर सामाजिक अभियन्ताहरूले बनाउनु भएको पार्क रहेछ। मेरो देश मेरो गौरव भनेर चाहिँ यस्तो राम्रो राख्नु भएको छ। परबाट चाहिँ अम्ब्रेला अनि यहाँबाट चारैतिरबाट चाहिँ हामी यो बजारको दृश्यहरूलाई निहाल्न सक्छौँ। र माथिपट्टि चाहिँ सालगारीहरू, त्यसको मुनि ठ्याक्क बजार बसेको छ भने यतापट्टि चाहिँ रुइनीबाङ बजारहरू छ।
Few moments later.
Finally म चाहिँ सुलीचौर आइसकेपछि अहिले किरुहरूको खाना खान लागेको छु। यहाँ चाहिँ
खाना खानेलाई हेर्नु भात दिएको बेला।
रिना र किरु चाहिँ वेटर भनिरहेका छन् अहिले चाहिँ होइन। आम्बो
तपाईँ धोएर आउनुभएको।
दाइ, ए जेठा नमस्ते, सन्चो हुनुहुन्छ? बिहान आइयो खाना खानु पर्यो। हुन्छ भाइ, खुसी लाग्यो तपाईँको पसल भिजिट गरियो अनि देखियो तपाईँको घर पनि पहिलोपटक तपाईँको घर देख्न पाइयो, तपाईँको स्टोरहरू तपाईँले प्रत्येकचोटि म आउँदा यति धेरै सहयोग गर्नु, यसको लागि विशेष धन्यवाद हजुरलाई, thank you so much हजुरलाई। अनि आज पनि मलाई फाइनल भाइले यो सामानहरू दिनुभएको छ मलाई चाहिँ, यो फेभिकलहरू, यो कब्जाहरू, यो सबै फ्रीमै दिनुभएको छ, पैसा लिनु भएन, त्यस कारणले
योभन्दा फरक अरू अरू टिप्सहरू दिन मिल्दैन साहुजी?
उहाँले जे माग्नुभयो त्यही दिइरहेको छु।
Thank you so much भाइ। धेरै दिन भएको छ उहाँले पहिला एकचोटि आउँदाखेरि पाइप मागे, 50 मिटर पाइप मागेको थिएँ, अनि उहाँले मलाई 50 होइन 100 मिटर दिनुभयो कि अहिले त्यो यति काम लागेको छ।
हजुर,
अनि त्यसपछि म एकचोटि मेरो श्रीमती सुत्केरी भइसकेपछि म चट्टा किन्न आएको थिएँ, चट्टाहरू, उसपछि टिफनहरू भयो, थुप्रै सामानहरू त्यतिकै दिनुभयो कि, त्यही कारणले नास्ता बोक्ने, खाना बोक्ने, एक डब्बाको 3 डब्बाको होइन।
त्यो नास्ता बोक्ने टिफिनहरू
अनि त्यही कारणले कहिलेकाहीँ चाहिँ म भाइकोमा फेरि आउन पनि मन लाग्दैन कि, किनभने आयो भने उहाँले अब त्यतिकै दिनुहुन्छ, अब पैसा कति भयो भने पैसा लिनु के पैसा लिन मान्नु भएन।
भाडा लाउनुहुन्छ उहाँले।
अनि त्यस कारण हामीले चाहिँ फेरि यहाँ केही लिन सक्दैनौँ क्या, त्यस कारणले उहाँको मात्र लगिराख्ने लगिराख्ने गर्दाखेरि चाहिँ फेरि सामान किन्न आयो भने पनि पैसा लिन मान्नु हजुर
त्यो भिडियोले हाम्रोमा आइपुगेछ है, यो भिडियोले हाम्रो मोबाइलमा आइपुगोस्।
यो आइपुग्छ। Thank you so much भाइ, यो सपोर्ट, यो मायाको लागि। र सबैजना यो जलजला हार्डवेयर एन्ड प्लास्टिक पसल सुलचौर रुइनबाङ रोल्पामा रहेको जलजला हार्डवेयर एन्ड प्लास्टिक पसलमा सबैजना आउनु होला। उहाँले एकदम सामानहरू मिलाएर दिनुहुन्छ। तपाईँलाई चाहिने सामानहरू तिरपाल, प्लास्टिक, बिजुलीका यो के अरे बत्तीहरूदेखि लिएर हरेक सामानहरू, प्लास्टिकको सामानहरू तपाईँहरूले सुपर मूल्यमा पाउन सक्नुहुनेछ। Thank you so much भाइ, खुसी लाग्यो है। फेरि भेट्दै गरौँ ल, तपाईँको फेरि यो चिनो लगाएर जानेछु र सम्झिनेछु सधैँ तपाईँलाई है।
Thank you so much भाइ, thank you, खुसी लाग्यो। मेरो छोरीहरू यस्तो छ्यान। आउनु आउनु।
Hello guys. आयो।
3 बजेलाई मामा। 3 बजेलाई। सिमेन्ट गरेकोमा भिडियो बनाएर चाहिँ बल्ल पो भिडियो बना। ल राम्रोसँग जानु, राम्रोसँग पढ्नु है, पछि हारजङ आउने बेला लेतमलाई कि जान्छौ गाउँ, मेरो सिमेन्ट बोकेर लगिदिउ एक एक बोरा है। ल जाऊ नानी है, बस है, ल जाऊ है, बस है, ल गएँ है। अहिले गाडी रोड भएको ठाउँमा आइसकेका छन्। मेरो सिमेन्ट यता छ, प्रियाले यति बोकेका छन्, अनि रोशनले यसलाई बोकाऊ, अनि तिम्रो बिस्तारै जाऊ, म यो बोकेर आउँछु है। माथि त्यो ठुलो घर हुने बस है, त्यहाँनिर चप्पल हेरौँला, मैले चप्पल ल्याएन तलबाट, पैसै भएन। अनि मेरो चाहिँ पर गएको त लुटे त उसको कोटमा त नाङ्गै पुटिङ्गै भएर बसेको, तल त्यो उसमा बसेको छ। हामी फाइनली हामी घर आइसकेका छौँ। सुप्रिम यता बसेर तिम्रो के काम यार, तिमी पनि जा चामल बोको हुइ। हजुर हुजी कुदा
The next day.
बहिनी र म मेरो सिमेन्ट लिएर आयौँ। हे यस्तो बारी बोकेर खान नसकिँदो रहेछ बहिनी। तपाईँहरू त अलिक उभ्यालीको मान्छे सक्नुहुन्छ कि? एक एक बोरा सिमेन्ट लिएर आउँदैछ, बहिनीलाई आज सघाउनु भयो। खासमा मैले त आज दुई उ गरौँला भने बिहान कान्छीलाई बहिनी कता जानुहुन्छ धेरै भयो भने दिन्थेँ बहिनीलाई, कहाँ जानुभयो जानुहुन्न, गाउँ काट्ने सासा होला पारी बन्नुहुन्थ्यो।
त्यो भनेको कहाँ
म त सक्दै नसक्ने भयो कि हिजो बेलुकाको उसले त मेरो त ऊ नै पो गराएछ बहिनी, रातभरि निद्रा पनि लागेन। हिजो फेरि गाडीमा हिँडेर उल्टी गरेको बहिनी, म त
किन एउटा उल्टी गर्नु
ढुवाङमा पारेको कि पछाडि कुनामा छेउमा फेरि यहाँ आइसक्यौँ अर्को बिसाउनामा।
फाइनल हामी
अझै बिस्ने त होला बहिनी, म त लास्टै थाकेँ। बहिनीले पनि 10 नम्बरीभन्दा बढी बोकेर आउनुभएको छ। 10 नम्बर त मेरो सिमेन्टै भयो, माथि डाम्लो साम्लो गरेर 1 नम्बरी होला। त्यहाँबाट यहाँ त्यो एउटा पुस्नै पुस्ना भयो त। अराइदिउँ बहिनी, कसरी जाने होला बहिनी, अब त थोरै छ। अब एक बिसाउना माथि बुजुको घर पानी खाने, एक बिसाउनाबाट फेरि पर तपाईँको घर तल गर्दै त पुग्छौँ कि। कान्छीलाई लिन पठाऊँ है अलिअलि, बोकलाई थोरै फुटाएर होइन।
हुन्छ हामी ल।
बहिनी लास्टै उभिनु भयो, पसिना हेरेर माया पो लाग्यो। कस्तो तर्सायो मेरो यो पो खसेर म के खस्यो भनेर तर्सेको। ए रोशन बाबुले फाइनली पाइसक्यो गिफ्ट।
यो पनि बानी खाऊ चिन्ताले फुपूले पनि है ल कि फेरि राखी त्यो अरू अरू माछा खाले होइन
त्यो राखेर अर्को टिप्न खोजेको, फुर्ती पनि दिनु खाउन्।
सब खाऊ फुर्ती होइन खाले कि होइन खान्छ त्यत्रो चाहियो खा है है चाउचाउ होइन खाउला है पारी लैजाऊ दुइटाले खाऊ के एक्लै नखा ल
के के पाइयो? टोपीमा हालेर लग,
त्यो अहिले खाले। म त पारी जाने भयो त यो सिमेन्टी लग्यो किन अहिले आऊ तिमीहरू गाई भान किन है
यो सिमेन्टी।
अँ पारी अङ्कलको सिमेन्टी पारी लगिदिनु
म सिमेन्ट लग्छु हुइ मम्मीसँग हुइ।
ल त्यो अहिले खाऊ ले त्यो पनि चाउचाउ अहिले खाउला है के अहिले खान्छ एउटा बानी खाउला फुपू तर्ले है तिन दुईवटा अहिले खाउला कि
रोशन गयो अब झोलाभरि टोपीभरि। नल बिस्तारै जा, बिस्तारै बिस्तारै बाबु।